पहिलो पटक नै हामीले यस्तो एक्सपो गरेका छौँ।
राम्रो भएको छ।
यो प्रभावकारी भन्दाखेरि राम्रै प्रभावकारी रहेछ।
काठमाडौँतिर एक्जिबिसनहरू हेरिरहेको छ, तर यहाँकोहरू काठमाडौँभन्दा यहाँ विराटनगरको अलिक छुट्टै रहेछ।
सबैको बारेमा हामीले जानकारी गरेका छौँ।
खुसी लाग्यो अनि हाम्रो फ्युचरमा पनि यो सामानहरू काम लाग्छ।
अब यो निर्माण प्रक्रियामा चाहिने जति आवश्यक सामानहरू घर बनाउँदादेखि अन्तिमसम्म गलैँचासम्म ओछ्याउने चिजहरू चाहिँ यहाँ देखेँ मैले, होइन।
यस्तो भयो।
दर्शकबिन, विराटनगरमा जारी घर निर्माण प्रदर्शनी सोमबार सम्पन्न भएको छ, जहाँ अपेक्षाभन्दा बढी दर्शकको उपस्थिति देखिएको छ। आयोजक समितिका अनुसार प्रदर्शनीले सोचेभन्दा राम्रो प्रतिक्रिया पाएका छन् भने स्टल धनीहरू पनि उत्तिकै उत्साहित देखिएका छन्। दर्शकहरूको अनुसार यहाँबाट उनीहरूले आधुनिक निर्माण प्रविधि, स्मार्ट होम सिस्टम र सुरक्षा उपायबारे नयाँ ज्ञान पाएका छन्। 75 भन्दा बढी स्टलमा प्रस्तुति प्रविधि र नवीन सोचले घर निर्माणलाई अझ सुरक्षित, स्मार्ट र सहज बनाउने सन्देश दिएको छ। यस विषयमा हामीले आयोजक समितिका अध्यक्ष नन्द किशोर राठीदेखि एक्सपोमा स्टल राख्ने व्यवसायी तथा एक्सपो घुम्न आएका दर्शकसँग कुरा गरेका छौँ। अब हेरौँ हामीले तयार पारेको विशेष रिपोर्ट।
यो के छ नि, यो घर निर्माण प्रदर्शनी होम बिल्ड एक्जिबिसन जुन छ, यो हामीले एउटा निर्माण क्षेत्रलाई चलायमान बनाउन यो यस्तो एक्सपोहरू खालि काठमाडौँमा मात्रै केन्द्रित थियो। बिल्डकोन भनेर, घर संसार भनेर यो मोफसलमा मेरो विचारले कोशी प्रदेशमा पहिलो पटक नै हामीले यस्तो एक्सपो गरेका छौँ, जुन निर्माण सामग्री घर बनाउने सपना एउटा मजदुरदेखि लिएर मध्यम उच्च वर्ग सबैको हुन्छ। त घर बनाउँदा तपाईँलाई के के प्रब्लम आउँछ या के के चाहिन्छ त्यो सम्पूर्ण निर्माण सामग्री एउटै थलोमा, यो 70वटा स्टलभन्दा बढी छ यहाँ, एउटै थलोमा तपाईँ प्लम्बिङदेखि लिएर डिजाइनिङ, तपाईँलाई यो टाइल्स, मार्बल, जे जे तपाईँलाई चाहिन्छ, छड, सिमेन्ट सबै एउटै थलोमा तपाईँले हेर्न अवलोकन गर्न सक्नुहुन्छ। र नयाँ नयाँ प्रविधिहरू भित्रिएका छन्, त्यो नयाँ प्रविधिहरूको पनि जानकारी लिन सक्नुहुन्छ। त्यसैले हामीले निर्माण क्षेत्रलाई चलायमान बनाउन हामीले यो एक्सपोको आयोजना गरेका छौँ। र यो एक्सपोमा हाम्रा यो दर्शकहरूले धेरै नै, उपभोक्ताहरूले धेरै नै चासो लिएर यसको अनुमान गरेका छन्, हेरेका छन्। किनभने घर बनाउने मात्रै होइन, घर भएपछि पनि धेरै समस्या हुन्छ, धमिराको समस्या हुन्छ, चुइने समस्या हुन्छ। यहाँ सम्पूर्ण घरको लागि जे पनि समस्या हुन्छ सबैको समाधान छ। र डेली हामीले विभिन्न थिमेटिक सेसन पनि राखेका थियौँ, त्यो थिमेटिक सेसन पनि चल्दैछ। र यहाँ इन्जिनियरिङ कलेजका यो हाम्रा विद्यार्थीहरूले पनि आफ्नो स्टल लगाएका छन्, महानगरपालिकाले पनि स्टल लगाएको छ कि घर बनाउँदा तपाईँले के के चाहिन्छ, के कसरी अनुमति लिनुपर्छ, कति दस्तुरी लाग्छ, मतलब घर सम्बन्धी सम्पूर्ण जानकारी एउटै थलोमा पाउन सक्ने यो एक्सपो हो। त्यो हामीले भनेर हुँदैन, तपाईँ यहाँ जुन स्टल राखेको छ, तपाईँ प्रदर्शनी स्थलमै उभिनु भएको छ, उहाँहरूलाई सोध्नुहोस्, राम्रो छ, राम्रो छ। यसमा उपस्थिति के छ, यसमा कुनै नाचगान छैन, कुनै त्यो यो झुल्लापिङ केही छैन। यो प्योर के छ नि, जसलाई योसँग सम्बन्धित मान्छेहरू यहाँ आएर इन्क्वायरी गरिरहेछन्, आफ्नो आफ्नो जुन जसको चासो छ इन्क्वायरी गरिरहेका छन्। र हामीले टिकट पनि निःशुल्क राखेका छौँ कि यसमा आउनुहोस्, अवलोकन गर्नुहोस्, हेर्नुहोस्, तपाईँले घर बनाउने सोच छ या घरमा कुनै पनि प्रब्लम छ भने त त्यसको सम्पूर्ण सोल्युसन एउटै ठाउँबाट पाउनु।
यस्तो भयो, सुरुदेखि नै हामीले आएको फर्स्ट डेदेखि नै अहिलेसम्म मान्छेको फ्लो निकै राम्रो थियो होइन। हाम्रो भनेको क्लाइन्ट बेस बढाउने, हाम्रो अवेरनेस गर्ने, हाम्रो प्रोडक्टको बारेमा, हाम्रो एक्सपर्टिजको बारेमा भन्नु नै हाम्रो मुख्य औचित्य थियो भनौँ न आउनु। अनि सो ओभरअल अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ प्रिटी सक्सेसफुलै भयो भनौँ। यस्तो छ हजुरको प्राय जो आउनु भएको थियो घर निर्माण सेवाको एक्जिबिसन हो नि त, सो उहाँले चाहिँ रेजिडेन्सियल क्वेसनहरू नै बढी सोध्नु भएको थियो कि के छ त, घर बनाउने छ कि छैन हजुरको प्रणाली। अब तपाईँले यता हेर्नुहुन्छ भने चाहिँ एलजिएसएफ भन्ने चाहिँ रेजिडेन्सियल पर्पजको लागि नयाँ, अब बाहिरतिर भनौँ युरोप, अस्ट्रेलिया, अमेरिकातिर त निकै पपुलर छ। नेपालमा पनि यो प्रविधि ल्याउने चाहिँ हामीले तर्खर गर्दैछौँ। 6-7 महिनाभित्रमा चाहिँ यो तपाईँको प्रविधि यो चाहिँ निकै 2-3
भनेपछि अहिलेसम्म यो नेपालमा एभाइलेबल भइसकेको छैन?
होइन, छ, तर त्यस्तो नोन तरिकाले छैन भनौँ न। सानो सानो ठाउँमा अलिअलि मान्छेले गरेको छन्, तर यसको बारेमा अवेरनेस त्यति छैन जति हुनुपर्थ्यो।
मान्छेको फ्लो त बढी नै रहेको छ। जुन घर बनाउने इच्छुक महानुभावहरू हुन्छ, उहाँहरूले यहाँ आएर भिजिट गरिरहनु भएको छ। उहाँ जसलाई आवश्यकता छ पाइप फिटिङको बारेमा हामीले यहाँ राखेको पिभिसी, अनि इलेक्ट्रिक पाइपहरू सबैको बारेमा हामीले जानकारी गरेका छौँ। जसको आवश्यकता छ हाम्रो आधिकारिक विक्रेताबाट हामीले उहाँहरूलाई खरिद गर्नलाई भनिरहेको छौँ। प्रति सबैको यहाँ आउने ग्राहकहरूले आकर्षण त छँदैछ यसो पनि होइन।
हजुर।
अब हामीले यहाँ त मेन क्वालिटीको बारेमै भन्छौँ र राम्रो प्रतिक्रिया हामीले पाइरहेछौँ।
हजुर।
अब हामीले अहिले त पाइप फिटिङको सबै रेन्ज ल्याएको छौँ, मोटामोटी जति नेपालमा चाहिने आवश्यकता अनुसारको हामीले सबै रेन्जहरू छ।
हजुर।
र बाँकीमा हामीले एमवाइके ल्याटिक्रेट यो टाइल्स एडेसिभ सम्बन्धी हामीले जति पनि सोल्युसनहरू ल्याएको छौँ। अब जस्तै यो टाइल्स क्लिनर भयो, ट्याप्स क्लिनर भयो, इपोक्सी ग्राउट, हजुरलाई जति पनि सामग्रीहरू यहाँ छन् हामीले सबै कुराहरू हामीले यो यसमा एड गरेको छौँ।
हजुर।
यो हामीले चाहिँ इन्डियाबाट आयात गरेको हो, हामी यहाँ नेपालको सोल्ड डिस्ट्रिब्युटर हामी नै हो। अब यसबाट पनि हजुरहरूलाई टाइल्स सम्बन्धीको लागि सब सोल्युसनहरू यसबाट सजिलो हुन्छ काम गर्नलाई।
अब सर्वप्रथम अब यो जुन हाम्रो अहिले यो जुन सिआइएम होम बिल्ड जुन लागिरहेछ, यसमा हाम्रो कम्पनी नै मेन स्पोन्सर हो होइन।
हजुर। हजुर। हजुर।
हाम्रो कम्पनीले नै मेन स्पोन्सर गरेर आज यो प्रोग्राम मोटामोटी राम्रो भएको छ र यहाँ आउने जति पनि आगन्तुकहरू आउनुभएको, जति पनि कस्टमर आउनुभएको छ, धेरै उहाँहरूको उल्लेखनीय सहभागिता छ होइन।
हजुर।
हाम्रो पनि यो हाम्रो यसमा फलमा पनि धेरै कस्टमर आउनुभएको छ र धेरै कुराहरू उहाँहरूले सोधिरहनु भएको छ। र हाम्रो यो जुन हाम्रो निमाटो टाइल्स हाम्रो नेपालमै बनेको टाइल्स हो होइन। अब पूर्वाञ्चलमा हाम्रो मात्रै एउटा कम्पनी हो र नेपालभरिको अहिलेसम्म जति पनि तपाईँको टाइल्स कम्पनी छ, टाइल्स कम्पनीमा सबभन्दा बढी प्रोडक्सनको क्षमताको हिसाबले र तपाईँको क्वालिटीको हिसाबले हाम्रो अहिले एक नम्बर कम्पनी हो। हाम्रो अहिले हामीले यहाँ पूर्वाञ्चलमा राम्रो काम गरेका छौँ, नेपालभरि हाम्रो राम्रो टाइल्स गइरहेछ र अहिले पनि कस्टमरहरूको पनि अब माग बढ्दो गइरहेको छ। र अब यस्तो यो प्रोग्रामहरू चाहिँ अब तपाईँको यो हाम्रो उद्योग सङ्गठनले वर्ष वर्षमा एकदम रेगुलर लगायो भने यहाँको कस्टमरहरूलाई धेरै कुराहरू जानकारी हुन्छ, अरू सामानहरूको पनि जानकारी हुन्छ, उहाँहरूलाई डाइरेक्ट काम गर्न लाग्दो राम्रो। किनभने कस्टमरलाई पनि डाइरेक्ट कुराहरू कम्पनीहरू पनि यहाँ सबै तपाईँ हेर्नुहुन्छ भने सबै कम्पनीहरू नै छ। कस्टमरहरूलाई उहाँहरू आइसके पछाडि उहाँहरू एउटा एउटा दोकानमा गएर क्वालिटीको हिसाब पनि कुरा गर्न सक्नुहुन्छ, प्राइसिङको कुराहरू पनि गर्न सक्नुहुन्छ। त्यो भएको कारणले यो एकदम लाग्न जरुरी छ, अर्को वर्ष पनि लाग्न एकदम जरुरी।
योभन्दा अगाडि म अरू अरू ठाउँमा गएको छ, काठमाडौँतिर यसो एक्जिबिसनहरू हेरिरहेको छु, तर यहाँकोहरू काठमाडौँभन्दा यहाँ विराटनगरको अलिक छुट्टै रहेछ कि यहाँ मान्छेलाई धेरै इन्ट्रेस्ट नभएर अलिकति मान्छेको सोचमै आएको छन् कि यहाँ स्टलमा यस्तो यस्तो छ भनेर धेरैलाई छैन कि। अनि त्यहाँ जुन हाम्रो काठमाडौँतिर उतातिर हुने एक्जिबिसनको छुट्टै एउटा मान्छेहरूको सोचमा कन्सेप्टमा जान्छ, त्यहाँ त यो विराटनगरमा त्यस्तो छैन र मान्छेको अलिकति यो चेन्ज गर्नलाई एकदम राम्रो। यहाँ घुम्दा अलिकति धेरै हामीलाई जानकारी नहुने जानकारी पाइरहेको छु, हामी नहेर्ने कुनै सामानहरू कुनै आइटमहरू थाहा पाइरहेको छु। त्यसको लागि हामीले अहिले भर्खर सिबिसीको जुन झ्यालको विन्डो अहिले राम्रो देखियो कि एउटा नयाँ एउटैमा त्यो पर्दा पनि लगाउने यो सबै एउटैमा मिल्ने क्या, त्यो यस्तो यस्तो हामीले अनुभव पाएँ कि।
यो प्रभावकारी भन्दाखेरि राम्रै प्रभावकारी रहेछ, किनभने यसमा अब तपाईँलाई कन्स्ट्रक्सन मेटेरियलदेखि लिएर अब के भन्छ डेकोरेसन आइटमदेखि लिएर घर डिजाइनिङ, रुफ डिजाइनिङ, अब विथआउट के भन्छ छत ढलान नगरिकन पनि अब नर्मल तरिकाले जस्तै कि अब स्टिलको घर बनाउने, अब प्लाइवुड युज गर्ने, वुड पहिलाको जस्तो सिस्टम कि हामीहरू काठको झ्याल ढोकाहरू युज गर्थ्यौँ, अहिले अब रेडिमेड प्लाईहरू आइसकेछ। अब त्यसमा पनि अब के भन्छ प्लाईको पनि हुन्छ, अनि फाइबरहरूको पनि धेरै झ्याल ढोकाहरू सब थोक प्रायः यसमा इलेक्ट्रिकलदेखि लिएर कन्स्ट्रक्सन मेटेरियलदेखि लिएर सब थोक यहाँ अब नर्मल इन्जिनियर मान्छेलाई मात्रै होइन, बेसिकली यसमा अब नर्मल जेनरल मान्छे पनि आएर यहाँ धेरै कुरोहरू जान्न सक्छ।
पहिला त घरै बनाइसकेको एउटा नमुना थियो।
हजुर।
त्यसपछि चाहिँ त्यसलाई चाहिने आइरनहरू, रडहरू अनि प्लम्बिङका सामानहरू हैन, अब घर सजाउने अब के हो टाइल्सहरू, किचनका आइटमहरू हैन, अनिखेर भित्ताका आयुहरू के भन्छ टाइल्सहरू, अब थिए, सबै चिजहरू थिए।
यो ठिकै हो, यस्तो घरिघरि प्रदर्शनमा आयो भने केही जानकारी त पाइयो नि र त्यही भएर यसो एकपल्ट हेरौँ न के के रहेछ भन्ने आएर नयाँ नयाँ हामीलाई पनि जानकारी हुन्छ नि त।
तपाईँले
यस्तो रहेछ भन्ने हुनसक्छ। अब निर्माण गर्ने पऱ्यो भनेदेखि गर्न सकिन्छ, कतिपय कुरोहरू त छ नि त।
यो चाहिँ बस्नलाई सहज हुने र धेरै वर्ष टिक्ने हुनाले हामीले कङ्क्रिटको बेन्च अहिले सप्लाई गरिरहेका छौँ। धेरैवटा वडाहरूमा पनि हामीले दिएको छौँ, लिनुभएको छ। एउटा वुडन डिजाइनको छ, एउटा प्लेन डिजाइनको छ।
हजुर।
यसबाट चाहिँ अब हजुरको जुन डिजाइनमा प्लेन प्लेन धर्का जस्तो देखिएको छ, त्यसबाट पानी पास हुन्छ, पानी त्यहाँ जम्न पाउँदैन र बस्नलाई सहजता हुन्छ भनेर यो चाहिँ यसको विशेषता हो। अन्तिम दिनसम्म आउँदाखेरि हामीलाई सोचे भन्दा राम्रै कस्टमरहरू भिजिट गरिराख्नु भएको छ। यो स्टलमा चाहिँ हामी पहिलेको भन्दा चाहिँ यसपालि चाहिँ भिजिटरहरू बढ्नु भएको छ।
राम्रो छ। अब हामी इन्जिनियरिङ स्टुडेन्ट हो। अब यहाँको रेट सेट हरेक चिज अनि मेटेरियलहरू बारेमा थाहा पाउँदा खुसी लाग्यो। अनि हाम्रो फ्युचरमा पनि यो सामानहरू काम लाग्छ, त्यही भएर अलि।
हाम्रो केसमा भन्दाखेरि त हामीलाई त अति आवश्यक नै चिज हो यो। झन् अहिले त्यो मटेरियलहरू हेर्दाखेरि मोडर्न तरिकाले जुन हामी स्ट्रक्चरहरू बनाइरहेको हुन्छौँ, त्यसको लागि त आवश्यक हो। त्यही भएर यसको अनुभूति र जनताको राम्रो हेर्दाखेरि राम्रै हो।